नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल लोकसेवा गाइड नेपालमा। आज तपाईहरू समक्ष विक्रम सम्वत 2082 एक महिना 20 गते खरिदारको प्रथम पत्रमा सोधिएका प्रश्नहरूको उत्तर लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। कृपया भिडियोलाई लाइक, सेयर तथा च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। आजको प्रश्न यस प्रकार रहेको छ, गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो? प्रश्न यस प्रकार रहेको छ, गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो? त्यसको सही जवाब हुन्छ तपाईको बी नम्बर माता तीर्थमा रहेको थियो। गोपाल वंशको शासन केन्द्र माता तीर्थमा रहेको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालको प्रथम महिला राजदूत तलको मध्ये कुन ठिक हो? नेपालको प्रथम महिला राजदूत तलको मध्ये कुन ठिक हो? यसको सही उत्तर हुन्छ तपाईको सी नम्बर बिन्देश्वरी शाह। नेपालको प्रथम महिला राजदूत बिन्देश्वरी शाह हुन्। अर्को प्रश्न यस प्रकार रहेको छ, देहायको भनाइमा कुन ठिक हो? देहायको भनाइमा कुन ठिक हो? एकमा प्रजा जाति भन्नाले चेपाङ जातिलाई जनाउँछ। दुई, जिरेल जातिको पुरोहितलाई डोपा भनिन्छन्। यसको सही अप्सन कुन हुन्छ? यो 3 नम्बरको। त 3 नम्बरमा के हुन्छ तपाईको सही अप्सन डी, एक मात्र ठिक रहेको छ। एक मात्र ठिक रहेको छ। प्रजा जाति भन्नाले चेपाङ जातिलाई जनाउँछ। प्रजा जाति भन्नाले चेपाङ जातिलाई जनाउँछ। अर्को प्रश्न यस प्रकार रहेको छ, तलको भनाइहरू अध्ययन गरी सही विकल्प रोज्नुहोस्। तलका भनाइहरू अध्ययन गरी सही विकल्प रोज्नुहोस्। एकमा सिख धर्मको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहेब हो। मुस्लिम धर्ममा एक महिनासम्म रोजा बसी ईद पर्व मनाइन्छन्। तीनमा बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक हो। चारमा जैन धर्मका प्रवर्तक गुरु नानक हुन्। यसको सही उत्तर के हुन्छ तपाईको 4 नम्बरमा? यसको सही उत्तर हुन्छ तपाईको 4 को सी नम्बर। 4 को सही उत्तर हुन्छ तपाईको सी नम्बर। 1 2 3 ठिक रहेको छ। 1 2 3 ठिक रहेको छ। 4मा जैन धर्मका प्रवर्तक गुरु नानक हुन्। यसको के हुन्छ? यो गलत रहेको छ। यो गलत रहेको छ। सिख धर्मको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहेब हो। मुस्लिम धर्ममा एक महिनासम्म रोजा बसी ईद पर्व मनाइन्छन्। बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक हो। यो 1 2 र 3 सही रहेका छन्। पाँचमा नेपालको आर्थिक विकासका मुख्य चुनौती अन्तर्गत तलका मध्ये कुन पर्छ? नेपालको आर्थिक विकासका मुख्य चुनौती अन्तर्गत तलका मध्ये कुन पर्छ? एकमा राजनीतिक अस्थिरता, बीमा विप्रेषणमा उच्च निर्भरता र तीनमा प्राकृतिक स्रोतको अभाव। यो 5 नम्बरको तपाईको सी को अप्सन जुन रहेको छ ठिक रहेको छ। 1 र 2 मात्र ठिक रहेका छन्। नेपालको आर्थिक विकासका मुख्य चुनौती अन्तर्गत राजनीतिक अस्थिरता, विप्रेषणमा उच्च निर्भरता, 1 र 2 ठिक रहेका छन्। यसको सही अप्सन हुन्छ तपाईको सी नम्बर। अर्को प्रश्न यस प्रकार रहेको छ, तलका कथन अध्ययन गरी सही उत्तर छान्नुहोस्। तलका कथन अध्ययन गरी सही उत्तर छान्नुहोस्। एकमा बलाजु औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2016 सालमा भएको हो। दुईमा बुटवल औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो। यसको सही जवाब कमेन्ट गर्नुहोस्। त्यसको सही जवाब हुन्छ तपाईको डी नम्बर, 1 र 2 दुवै ठिक रहेको छ। बालाजु औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2016 सालमा भएको, बुटवल औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो। यसको सही अप्सन हुन्छ डी नम्बर। अर्को प्रश्न यस प्रकार रहेको छ, तलका भनाइहरू अध्ययन गरी सही विकल्प छान्नुहोस्। तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस्। एकमा फोटोमिटर प्रकाशको तीव्रता नाप्ने यन्त्र हो। दुईमा अल्टिमिटर उचाइ नाप्ने उपकरण हो। सीमा हाइग्रोमिटर वायुको आर्द्रता नाप्ने यन्त्र हो। यसको सही जवाब कमेन्ट गर्नुहोस्। त 7 नम्बरमा तपाईको यसको सही जवाब कमेन्ट गर्नुहोस्। त यसको सही जवाब हुन्छ तपाईको डी नम्बर, ए, बी र सी सबै ठिक रहेका छन्। फोटोमिटर प्रकाशको तीव्रता नाप्ने यन्त्र हो। अल्टिमिटर उचाइ नाप्ने उपकरण हो। हाइड्रोमिटर वायुको आर्द्रता नाप्ने यन्त्र हो। यो ए, बी र सी तिनटै ठिक रहेका छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, आर्थिक वर्ष 2080-81 मा नेपालको कुल ग्रस्त उत्पादनमा उद्योग क्षेत्रको योगदान कति रहेको छ? आर्थिक वर्ष 2080-81 मा नेपालको कुल ग्रस्त उत्पादनमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? त्यसको सही जवाब हुन्छ तपाईको ए नम्बर 13% रहेको छ, 13% रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा कति पर्यटकले नेपाल भ्रमण गरेका थिए? सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा कति पर्यटकले नेपाल भ्रमण गरेका थिए? त्यसको सही जवाब हुन्छ तपाईको 9 को सी नम्बर हुन्छ। 9 को कति हुन्छ? सी नम्बर हुन्छ 11,28,284, 11,28,284 रहेको छ। यसको सही जवाब हुन्छ सी नम्बर। अर्को प्रश्न यस प्रकार रहेको छ, पारिस्थितिक प्रणालीका मुख्य जैविक तत्त्वहरू तलका मध्ये कुन होइन? पारिस्थितिक प्रणालीका मुख्य जैविक तत्त्वहरू तलका मध्ये कुन होइन? यसको 10 को के हुन्छ तपाईको? 10 को यो बी नम्बर जुन रहेको छ परिपोषक जीव, परिपोषक जीव रहेको छ। पारिस्थितिक प्रणालीका मुख्य जैविक तत्त्वहरू तलका मध्ये कुन होइन? त्यो यो परिपोषक जीव होइन। यसमा तपाईको के हुन्छ? यसमा पारिस्थितिक प्रणालीको मुख्य जैविक तत्त्वहरू तलको मध्ये कुन होइन? यो परिपोषक जीव होइन। यसमा तपाईको यसको सही उत्तर हुन्छ तपाईको बी नम्बर। प्रमुख जैविक तत्त्व तलको मध्ये कुन होइन? त तपाईको परिपोषक जीव। अर्को प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएको जिल्लाको क्रम कुन सही छ? यसको सही जवाब कमेन्ट गर्नुहोस्। राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएको जिल्लाको क्रम कुन सही रहेको छ? यसको सही जवाब कमेन्ट गर्नुहोस्। त 11 को सही जवाब हुन्छ तपाईको सी नम्बर, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएको जिल्लाको क्रम कुन सही रहेको छ? मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। अर्को प्रश्न यस प्रकार रहेको छ, दिगो विकाससँग सम्बन्धित निम्न कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। एकमा दिगो विकास सम्बन्धी अवधारणालाई नेपालको नवौं योजनादेखि समावेश गर्न थालिएको हो। बीमा दिगो विकास लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षासँग सम्बन्धित छ। यसको सही जवाब कमेन्ट गर्नुहोस्। त 12 को के हुन्छ तपाईको? बी नम्बर हुन्छ। 12 को बी नम्बर, बी मात्र ठिक रहेको छ, बी मात्र ठिक रहेको छ। दिगो विकास लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षासँग सम्बन्धित रहेको छ, यो बी नम्बर ठिक रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, मानव मुटुमा कतिवटा भल्भ हुन्छ? मानव मुटुमा कतिवटा भल्भ रहेका छन्? यसको सही जवाब हुन्छ तपाईको बी को 4 नम्बर हुन्छ। मानव मुटुमा 4वटा भल्भ हुन्छन्, 4वटा भल्भ हुन्छन्। प्रश्न 14 मा कोशिका सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? कोशिका सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको सही जवाब कमेन्ट गर्नुहोस्। यसको सही जवाब हुन्छ सी नम्बर, साइटोलोजी भनिन्छ। साइटोलोजी, कोशिका सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई साइटोलोजी भनिन्छन्।
आसियान राष्ट्र म्यानमारको मुद्रालाई के भन्छ? आसियान राष्ट्र म्यानमारको मुद्रालाई के भनिन्छन्? यसको सही जवाब कमेन्ट गर्नुहोस्। यसको सही जवाब हुन्छ क्याट। आसियान राष्ट्र म्यानमारको मुद्रालाई क्याट भनिन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, संयुक्त राष्ट्र सङ्घको झन्डामा रहेका जैतुनको हाँगालाई के को प्रतीकको रूपमा लिन्छन्? यसको सही उत्तर हुन्छ सी नम्बर शान्ति। संयुक्त राष्ट्र सङ्घको झन्डामा रहेको जैतुनको हाँगालाई के को प्रतीकको रूपमा लिन्छन् त? शान्तिको प्रतीकको रूपमा लिन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, युएनओले सन् 2025लाई कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने घोषणा गरेको छ? युएनओले सन् 2025लाई कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने घोषणा गरेको छ? यसको सही जवाब हुन्छ तपाईको बी नम्बर। यसको सही जवाब हुन्छ बी नम्बर, अन्तर्राष्ट्रिय हिम नदी संरक्षण वर्ष। अन्तर्राष्ट्रिय हिम नदी संरक्षण वर्ष। अर्को प्रश्न यस प्रकार रहेको छ, तल दिएका मध्ये न्यानो टेक्नोलोजीसँग सम्बन्धित कुन हो? तल दिएका मध्ये न्यानो टेक्नोलोजीसँग सम्बन्धित कुन हो? त यसको जस्तै एकमा रहेको छ स्पोर्ट इक्विपमेन्ट्स, दुईमा कम्प्युटर्स। यसको सही जवाब कमेन्ट गर्नुहोस्। त्यसको सही जवाब हुन्छ बी नम्बर, दुई मात्र ठिक रहेको छ, दुई मात्र ठिक रहेको छ। तल दिएका मध्ये न्यानो टेक्नोलोजीसँग सम्बन्धित कुन हो? त दुई मात्र ठिक रहेको छ, कम्प्युटर्स। 19मा हुन्छ संयुक्त राज्य अमेरिकाका 44औं राष्ट्रपति को हुन्? संयुक्त राज्य अमेरिकाका 44औं राष्ट्रपति को हुन्? एकमा रहेको छ George Washington Bush, George W Bush भइहाल्छ, डोनाल्ड ट्रम्प हुन्छ बीमा, सीमा बराक ओबामा, डीमा जो बाइडेन। यसको सही जवाब कमेन्ट गर्नुहोस्। त 19को सही जवाब हुन्छ तपाईको सी नम्बर हुन्छ बराक ओबामा। संयुक्त राज्य अमेरिकाका 44औं राष्ट्रपति बराक ओबामा हुन्। अर्को प्रश्न यस प्रकार रहेको छ, सन् 2025मा दक्षिण एसियाली किसान सम्मेलन कहाँ सम्पन्न भएको थियो? सन् 2025मा दक्षिण एसियाली किसान सम्मेलन कहाँ सम्पन्न भएको थियो? यसको सही जवाब हुन्छ ए नम्बर नेपालमा। यसको सही जवाब हुन्छ ए नम्बर नेपालमा। अर्को प्रश्न यस प्रकार रहेको छ, सौर्यमण्डलमा रहेका तल उल्लेखित ग्रहहरू प्लानेट सानोबाट ठुलो क्रम कुन ठिक रहेको छ? सौर्यमण्डलमा रहेका तल उल्लेखित ग्रहहरू सानोबाट ठुलो क्रममा कुन ठिक रहेको छ? 21को तपाईको हुन्छ सी नम्बर हुन्छ, 21को सी नम्बर। यसमा सब यदि सानोदेखि ठुलो क्रम मिलाउँछ, सबैभन्दा सानो तपाईँको 1 नम्बर भइहाल्छ बुध, त्यसपछि मङ्गल, मङ्गलपछि शुक्र, शुक्रपछि पृथ्वी र पृथ्वीपछि ठुलो तपाईँको अरुण भइहाल्यो, अरुण। खास के भन्छ खग्रास सूर्यग्रहण बढीमा कति समय हुन्छ? खग्रास सूर्यग्रहण बढीमा कति समय हुन्छ? त्यसको सही जवाब कमेन्ट गर्नुहोस्। त्यसको सही जवाब हुन्छ ए नम्बर, बढीमा 8 मिनटसम्म हुन्छ। बढीमा के हुन्छ? 8 मिनटसम्म हुन्छ। अर्को प्रश्न यस प्रकार रहेको छ, विभिन्न भौगोलिक उपनाम र सोसँग सम्बन्धित ठाउँबीच, भौगोलिक उपनाम र सोसँग सम्बन्धित ठाउँबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। सही विकल्प छान्नुहोस्। 23मा के हुन्छ? नाइल नदीको उपहार तपाईँको के हुन्छ? नाइल नदीको उपहार इजिप्ट भइहाल्यो। नाइल नदीको उपहार के भइहाल्छ? इजिप्ट। त्यसपछि तपाईँको बीको कति हुन्छ? 3। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई भनिन्छ, यो कतिचोटि सोधेको प्रश्न हो। त्यसपछि चिनीको भाँडो भनेर कसलाई भनिन्छन् त? चिनीको भाँडो भनेर क्युबालाई भनिन्छ, पहिला पनि सोधेको प्रश्न हो। आँसुको ढोका भनेर जेरुसलेमलाई चिनिन्छन्। यसको सही जवाब हुन्छ तपाईँको बी नम्बर। नाइलको उपहार इजिप्ट, सेतो हात्तीको देश थाइल्यान्ड, चिनको भाँडो क्युबा, आँसुको ढोका जेरुसलेम। अर्को प्रश्न यस प्रकार रहेको छ, पृथ्वीको सतहदेखि कति मिटर माथिसम्म वायुमण्डल एटमोस्फियर फैलेको छ? पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म वायुमण्डल एटमोस्फियर फैलेको छ? यसको सही जवाब कमेन्ट गर्नुहोस्। 24 को कति हुन्छ तपाईँको? डी नम्बर 960 किलोमिटर। पृथ्वीको सतहदेखि 960 किलोमिटर माथिसम्म वायुमण्डल फैलेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, तल दिएको राजा र सम्बन्धित घटनाबीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। तल दिएको राजा र सम्बन्धित घटनाबीच जोडा मिलाई सही उत्तर दिनुहोस्। महेन्द्र मल्ल, सुपुष्पदेव, प्रताप मल्ल, नरेन्द्र देव। यसमा तपाईँको हरसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, मच्छिन्द्रनाथको भोटे देखाउने जात्रा चलाउने राजा, पशुपतिनाथको देवल बनाउने राजा, प्रजा मर्दा छाक छर्ने राजा। यसको सही जवाब कमेन्ट गर्नुहोस्। त 25 को सही जवाब हुन्छ तपाईँको सी नम्बर। ए को के हुन्छ? 4 नम्बर। महेन्द्र मर्दा प्रजा माथि महेन्द्र मल्ल प्रजा मर्दा छाक छाड्ने राजा भइहाल्यो। बी को 3 नम्बर सुपुष्पदेव पशुपतिको देवल बनाउने राजा, पशुपतिको देवल बनाउने राजा प्रताप मल्ल। प्रताप मल्लको के हुन्छ तपाईँको हरसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा। नरेन्द्र मल्ल भनेको मच्छिन्द्रको भोटो देखाउने जतरा चलाउने राजा, मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा चलाउने राजा। अर्को प्रश्न यस प्रकार रहेको छ, विश्वका प्रमुख क्रान्ति र क्रान्ति भएको मिति सम्बन्धमा जोडा मिलाई उत्तर दिनुहोस्। क्रान्ति र क्रान्ति भएको मिति, औद्योगिक क्रान्ति कहिले भएको थियो, फ्रान्सेली क्रान्ति, अमेरिकी क्रान्ति र रुसी क्रान्ति। यसको सही जवाब कमेन्ट गर्नुहोस्। यसको सही जवाब हुन्छ तपाईँको ए नम्बर हुन्छ, औद्योगिक क्रान्ति 18औं शताब्दीमा भएको थियो। त्यसपछि बीमा फ्रान्सेली क्रान्ति तपाईँको सन् 1789 देखि सन् 1799 सम्म भएको थियो। अमेरिकी क्रान्ति तपाईँको 3 नम्बर सन् 1775 देखि सन् 1783 सम्म। रुसी क्रान्ति भनेर सन् 1917 देखि रुसी क्रान्ति सन् 1917 मा रुसी क्रान्ति भएको थियो। औद्योगिक क्रान्ति 18औं शताब्दीमा भएको थियो। फ्रान्सेली क्रान्ति सन् 1789 देखि सन् 1799 सम्म। त्यसपछि फ्रान्सेली क्रान्ति भइहाल्यो। त्यसपछि तपाईँको अमेरिकी क्रान्ति सन् 1775 देखि सन् 1783 सम्म। रुसी क्रान्ति तपाईँको सन् 1917 सम्म। यसको सही जवाब हुन्छ ए नम्बर। यसको सही जवाब हुन्छ ए नम्बर। ए को 2, बी को 1, सी को सी, सी को 3 र डी को 4 रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, नुन खानी पाइने थाक खोला नेपालको कुन जिल्लामा पर्छ? नुन खानी पाइने नेपालको थाक खोला कुन जिल्लामा पर्छ? त्यसको सही जवाब हुन्छ बी र सी। यसको सही जवाब हुन्छ तपाईँको सी नम्बर हुन्छ, मुस्ताङ जिल्लामा पर्छ। मुस्ताङ जिल्लामा पर्छ। नुन खानी पाइने थाक खोला नेपालको मुस्ताङ जिल्लामा पर्छ। अर्को प्रश्न यस प्रकार रहेको छ, औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो? औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो? त 28 को सही हुन्छ तपाईँको कपडा उत्पादनसँग सम्बन्धित भएको थियो। कपडा उत्पादनसँग सम्बन्धित भएको थियो। अर्को प्रश्न यस प्रकार छ, दोस्रो विश्वयुद्धको सन्दर्भमा दिएका कथनहरू पढी उपयुक्त विकल्प छान्नुहोस्। उपयुक्त विकल्प छान्नुहोस्। त्यसमा के रहेको छ? एमा दोस्रो विश्वयुद्ध सन् 1939 अक्टोबरदेखि सुरु भएको थियो। इटली, जापान, जर्मनीको सैनिक गुटलाई एलिस पावर भनिन्थ्यो।
दोस्रो विश्वयुद्ध हुनुको कारण पेरिस र भर्सेलिजको सन्धि मात्र थियो। त्यसको सही जवाब कमेन्ट गर्नुहोस्। त्यसको सही जवाब हुन्छ तपाईको सी नम्बर, बी र सी ठिक रहेको छ। बी र सी ठिक रहेको छ। इटली, जापान, जर्मनीको सैनिक गुटलाई एक्सिस पावर भनिन्थ्यो। दोस्रो विश्वयुद्ध हुनुको कारण पेरिस र भर्सेलिजको सन्धिलाई पनि मानिन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरिएको थियो? नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरिएको थियो? यसको सही जवाब हुन्छ तपाईको ए नम्बर, विक्रम सम्वत 2065 जेठ 16 गते। विक्रम सम्वत 2065 जेठ 16 गते रहेको छ। आजको सेसनबाट बिदा लिन चाहन्छौँ। कुनै कमी कमजोरी भएमा प्लिज कमेन्ट गरेर त्यसलाई सुझाव दिनुहोला र आजको सेसनबाट बिदा लिँदै सबैलाई नमस्कार भन्दै आजबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।